ओप्पोको मोडलको फोन रहेको छ यो। पानीमा ड्यामेज भएको फोन हो यो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बोर्डलाई सरसफाइ, यो बोर्ड हो त्यसको ओप्पो फोनको सरसफाइ गरे हौँ। अनि यो फोनको डिस्प्ले पानी ड्यामेज भएको कारणले गर्दाखेरि निक्लेको थियो। त्यसपछि हामी यो बोर्डहरू पुरै सरसफाइ गर्नेछौँ, किन पानीमा डुबेको कारणले गर्दाखेरि हामीले यो बोर्ड सफा गरिसकेको छु। अब यो सफा गर्न बाँकी छ। हेर्न सक्नुहुन्छ यो मोडलको फोन ओप्पो मोडल हो। यसलाई पुरै अनि सरसफाइ हामी गर्नेछौँ केही समयपछि। एउटाको सफा भएछ, अब एउटा बाँकी छ। पुरै क्यामेरा स्यामेरा निकालेर सफा गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ क्यामेरा सफा गरिसकेको छु। पुरै क्यामेरा बोर्डमा पानी पसेपछि क्यामेरा सेक्सनहरू पुरै सफा गर्नुपर्ने हुन्छ। क्यामेराहरूको बोर्डहरू, कनेक्टरहरू, अनि पानी गए पनि नगए पनि डुबेको कारणले गर्दाखेरि हामीले पुरै सफा गरेको छु। अब म लगाउँछु। हेर्न सक्नुहुन्छ यो फोनमा पुरै पानीको संचार छ, यसलाई सफा गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सरसफाइ बोर्डको भइसकेको छ, यसको पनि बोर्डको सरसफाइ भइसकेको छ। हेर्न सक्नुहुन्छ पुरै सरसफाइ हामीले गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ सरसफाइ भइसकेको छ। अब बाँकी भागहरू छन् यहाँ, यो साइड साइडमा टेप, ब्ल्याक टेप, योदेखि यहाँसम्म ब्ल्याक टेप, यहाँदेखि यहाँसम्म ब्ल्याक टेप हाल्नुपर्छ, किनभने यो ग्राउन्ड टच भयो भने अटो टच चल्ने प्रब्लम हुन्छ बोर्ड। हेर्न सक्छौँ ओप्पो A5s को मोडलको हामी डिस्प्ले ल्याएको छु। हेर्न सक्नुहुन्छ ओप्पो A5s को डिस्प्ले हेर्न सक्नुहुन्छ। अब हामी यसमा यो डिस्प्ले हामी यसमा फिट गर्नेछौँ। अनि त्यसपछि यहाँ हामी चारोतर्फ हामी लगाउनेछौँ। ग्लुहरू लगाएर हामी हेर्नेछौँ टेपहरू सबै भएको छ। यसले गर्दा अटो टच हुने प्रब्लम हुँदैन। हामी हेर्न सक्छौँ। केही समयमा हामी यसलाई फिट गर्नेछौँ। हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो हामीले निकालेछौँ। यो पन्नी हुन्छ यसभित्र। यो पन्नी निकालेर हामीले चाहिँ यसलाई हल्का प्रेस, धेरै प्रेस गर्नुहुन्न, हल्का प्रेस गर्नुपर्छ। अनि हामीले चप्काइसकेछौँ। हेर्न सक्नुहुन्छ हामीले डिस्प्ले फिट गरिसकेका छौँ ओप्पो A5s। हेर्न सक्नुहुन्छ डिजाइन, फिटिङ, क्वालिटी यस्तै हो, दामी छ। हेर्न सक्नुहुन्छ खुलिसकेको छ। हेर्नु सबै कुराहरू कम्प्लिट भइसकेको छ ओप्पो A5s को मोडल।